चिनमा कोरोनापछि हान्ता भाइरस, एक मृत्यु, 32 जना सङ्क्रमित। चिनमा वुहान सहरमा कोरोना भाइरस नियन्त्रणमा आइसकेको अवस्थामा अर्को भाइरस देखिएको छ। यसअघि पनि देखिएको हान्ता भाइरस चिनमा फेरि देखिएको हो। यो भाइरसका सोमबार चिनमा एकजनाको मृत्यु भएको छ। विश्वभर कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको बेला चिनमा केही वर्षअघि पनि देखिएको यो भाइरस देखा परेको चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। काम सकेर सान्डोङ प्रान्त फर्किएका एक व्यक्तिमा यसखाले भाइरस सङ्क्रमण रहेको फेला परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ती व्यक्ति सवार गाडीमा रहेका अन्य 32 जना समेत चेक जाँच गरिएको छ। भारतमा पहिल्यै हान्ता भाइरस देखा परिसकेको थियो। सन् 2008मा भारतको तमिलनाडुमा यस भाइरसका रोगीहरूको पहिचान भएको थियो। त्यस समय यसबाट 28 जना सङ्क्रमित भएका थिए। खास गरी सर्प र मुसा शिकार गर्ने व्यक्तिमा यस प्रकारको सङ्क्रमण पाइएको थियो। सन् 2016मा 12 वर्षीय एक बालिकाको यस रोगबाट मुम्बईमा निधन भएको थियो।